कम्युनिस्ट नेता उपाध्यायको निधनमा केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। कांग्रेसको पार्टी कार्यालयमा तोडफोड गर्ने 24 जना पक्राउ। सिन्धुलीमा कांग्रेसको कार्यालय र गाडीमा तोडफोड। राजनीतिक संस्कार सिक्न केपी शर्मा ओलीलाई मदन भण्डारीको किताब पढ्न नेता विश्वप्रकाश शर्माको सुझाव। कांग्रेस र गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिनेहरू स्वतः पार्टीबाट निष्कासित। जनकपुर धाममा मेयर पदका 2 सहित 25 जनाको उम्मेदवारी फिर्ता। नेकपा यसका मेयर र उपमेयर सहित 10 जनाले लिए उम्मेदवारी फिर्ता। भैरहवामा कांग्रेस र माओवादी केन्द्रबीच भयो फेरि तालमेल। गभर्नर अधिकारीको रिटमा दिएको अन्तरिम आदेशलाई सर्वोच्च अदालतले दियो निरन्तरता। गभर्नर अधिकारीले भने मैले न्याय पाएँ। कांग्रेसले कारवाहीको चेतावनी दिएपछि पोखरामा मेयरका बागी तिवारी र सापकोटाको उम्मेदवारी भयो फिर्ता। माओवादी केन्द्रका बागी उम्मेद्वार धमाधम ब्याक हुँदै। भरतपुरको अवस्था सुनाउन गृहमन्त्री बालकृष्ण खाँड बालुवाटार पुग्दै। तालमेलका विषयमा पार्टीको निर्णय अनुसार अगाडि बढ्नुपर्नेमा थापाको जोड। पोखरा मेयरमा उम्मेदवारी दिएका कांग्रेसका दुई बागी उम्मेद्वारले मनोनयन फिर्ता लिए तापनि यता भरतपुर महानगरपालिकामा पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो। नेकपाको विरासत एकीकृत समाजवादीले बोकेको माधव कुमार नेपालको भनाई। जगन्नाथले फिर्ता लिएनन् भरतपुर महानगरबाट मेयरको उम्मेदवारी, आत्तियो गठबन्धन। र सिन्धुलीमा कांग्रेसको कार्यालय र गाडी तोडफोड, 7 जना घाइते। कांग्रेस पार्टी कार्यालयमा तोडफोड गर्ने 24 जना पक्राउ। कम्युनिस्ट नेता उपाध्यायको निधनमा केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मोरङको केराबारी गाउँपालिकाको निर्वाचन कार्यक्रम स्थगित भएको छ। गाउँपालिका 2 को खुल्ला सदस्यमा काङ्ग्रेसबाट उम्मेदवारी दिएका नवीन लिङदेन लिम्बूको निधन भएकोले निर्वाचन कार्यक्रम स्थगित गरिएको निर्वाचन अधिकृत भानुभक्त नेउपानेले जानकारी दिएका छन्। अर्का निर्वाचन कार्यक्रम तालिका सार्वजनिक नभएसम्मका लागि सम्पूर्ण निर्वाचन कार्यक्रम स्थगित भएको उनले बताएका छन्। लिम्बूको हृदयघातका कारण शुक्रबार मृत्यु भएपछि काङ्ग्रेसका केराबारी गाउँपालिकाका सभापति प्रकाश बस्नेतले निर्वाचन अधिकृतको कार्यालय केराबारीलाई लिखित रूपमा जानकारी गराएका थिए। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट पुराना नेता उपाध्यायको निधन भएको छ। यसैबीच केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लक्ष्मी भक्त उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनको गैराती थापाथली स्थित नर्विक अस्पतालमा 93 वर्षका उमेरमा निधन भएको थियो। आज शोक वक्तव्य जारी गर्दै उनले आजीवन कम्युनिस्ट आन्दोलन र पार्टीमा सक्रिय हुँदै रहँदै योगदान दिने नेतामध्ये अग्रणी रहेका उपाध्यायको निधनबाट कम्युनिस्ट आन्दोलनले पहिलो पुस्ताको पाको अनुभवी भाविका र निरन्तर आन्दोलनमा लागिरहेको प्रतिबद्धता नेता गुमाएको बताएका छन्। नेकपामा विभिन्न महाधिवेशन र सम्मेलनमा भाग लिनुका साथै संस्थापक महासचिव पुष्पलालको संयापनमा रहेर उनले निरन्तर कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको पार्टीले स्मरण गरेको अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुलीमा काङ्ग्रेसको कार्यालय र गाडीमा तोडफोड भएको छ। भीषण झडप हुँदा 7 जना घाइते भएका छन् भने यता काङ्ग्रेस पार्टी कार्यालयमा तोडफोड हुँदा 24 जना पक्राउ परेका हुन्। दर्शकबिन, सिन्धुलीमा काङ्ग्रेसको कार्यालयमा गैराती तोडफोड भएको हो। दुधौली नगरपालिका 2 भुलाई स्थित नेपाली काङ्ग्रेसको प्रचार सम्पर्क कार्यालयमा तोडफोड भएको छ भने 7 जना घाइते भएको जानकारी प्राप्त भएको छ। बिहिबार राति प्रचार सम्पर्क कार्यालय र गाडीमा तोडफोड भएको हो। तोडफोडबाट कार्यालयमा क्षति पुग्नका साथै गाडी र मोटरसाइकलमा समेत क्षति पुगेको सिन्धुली प्रदेशका सिन्धुली काङ्ग्रेसका उपसभापति दीपक घिमिरेले बताएका छन्। उनका अनुसार तोडफोड गर्दा सातजना काङ्ग्रेसका कार्यकर्ता समेत घाइते भएको बताइएको छ। काङ्ग्रेसले एमाले तोडफोड गरेको आरोप लगाएको छ। तोडफोडमा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको पनि बताएको उनीहरूको विवरण सार्वजनिक भने नगरिएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता गठबन्धनमा असहमति जनाउँदै विरोधमा उत्रिएका पोखराका कार्यकर्ताले प्रदेश कार्यालयमा समेत तोडफोड गरेका थिए। दर्शकबिन, गठबन्धनमा असहमति जनाउँदै विरोधमा उत्रिएका पोखराका काङ्ग्रेस कार्यकर्ताले प्रदेश कार्यालयमा तोडफोड गरेका हुन्। आफ्नो वडामा अरू पार्टीलाई अध्यक्ष दिएको भन्दै पोखरा 18 र 24 का कार्यकर्ताले पार्टी कार्यालय घेराउ गर्दै तोडफोडमा उनीहरू उत्रिएका हुन्। उनीहरूले प्रदेश सभापति शुक्रराज शर्माको कार्यकक्षमा रहेको फर्निचर फुटाएका छन्। तोडफोडमा उत्रिएको भन्दै कास्की प्रहरीले 23 जनालाई पक्राउ गरेको छ भने काङ्ग्रेसबाट उम्मेदवारी दिएका उम्मेद्वारलाई माथिको निर्देशन भन्दै फिर्ता लिन आग्रह गरेपछि कार्यकर्ता आक्रोशित भएका हुन्। आफैले तोडफोड गरेको स्वीकारेका कारण उनीहरूलाई पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। काङ्ग्रेसले यसअघि 33वटै वडामा आफ्नो प्यानल उठाएको थियो, तर अहिले गठबन्धन हुने ठाउँमा उम्मेदवारी फिर्ता लिन लगाएको बताइएको छ। दर्शकबिन, अन्ततः भरतपुर महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि गठबन्धन सरकारमा हलचल मचिएको छ। शुक्रबार 5 बजेसम्म उम्मेदवारी फिर्ता लिने अन्तिम समय रहेको थियो। दिनभर आफ्नो घर भरतपुर महानगरपालिका 7 कृष्णपुरमा समर्थक माझ बसेका पौडेलले उम्मेदवारी फिर्ता लिने समय सकिए लगत्तै संक्षिप्त कोणसभालाई सम्बोधन गरेका छन्। सत्तारूढ दल गठबन्धन बीच चुनावी तालमेल हुँदा भरतपुर महानगरपालिकाको मेयर पद नेकपा माओवादी केन्द्रको भागमा परेपछि चितवन काङ्ग्रेसमा असन्तोष चुलिएको थियो। गठबन्धनबाट मेयर पदमा माओवादी केन्द्रबाट रेणु दाहाल र उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसका नेता पौडेलले पनि मेयरमा स्वतन्त्र उम्मेदवारी दिएपछि काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गरेर उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। पौडेलले नमानेपछि प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई बुधबार भरतपुर पठाएका थिए। तर पौडेललाई मनाउन नसकेपछि गृहमन्त्री बालकृष्ण खाँड शुक्रबार दिउँसो मात्र काठमाडौँ फर्किएका हुन्। पौडेलले उम्मेदवारी दिँदा काङ्ग्रेस चितवनका पूर्व सभापति कृष्णलाल सापकोटा प्रस्तावक र काङ्ग्रेस महासमिति सदस्य मीना खरेल समर्थक रहेका थिए। पौडेल विक्रमसम्म 2049 सालको स्थानीय चुनावमा तत्कालीन भरतपुर नगरपालिकाको उपमेयरमा काङ्ग्रेसबाट विजय भएका थिए। उनी राष्ट्रिय सभाका सदस्य भइसकेका व्यक्ति हुन् भने 71 वर्षीय पौडेल वरिष्ठ अधिवक्ता पनि रहेका छन्। दर्शकबिन, यता भने भरतपुर महानगरपालिकामा बागी उम्मेद्वारले उम्मेद्वार फिर्ता नलिए तापनि पोखरामा मेयर उम्मेदवारी दिएका काङ्ग्रेसका दुई बागी उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। पोखरा महानगरको मेयर पदमा काङ्ग्रेसबाट बागी उम्मेदवारी दर्ता गराएका दुईजनाले मनोनयन फिर्ता लिएका हुन्। नन्दप्रसाद तिवारी र ऋषि सापकोटाले शुक्रबार आफ्नो उम्मेदवारी फिर्ता लिएको बताएका हुन्। उनीहरू गठबन्धनको विरोधमा पोखराको मेयरमा उम्मेदवारी दिएका थिए, तर पार्टीले दिएको निर्देशन पालना गर्दै लोकतन्त्रको रक्षाका लागि उम्मेदवारी फिर्ता लिएको उनीहरूले बताएका छन्। तिवारी र सापकोटाले उम्मेदवारी फिर्ता लिए पनि बागी विमल कार्कीले भने फिर्ता लिएका छैनन्। उनी पनि काङ्ग्रेसकै नेता हुन्। अहिले गठबन्धनबाट ओडाका उम्मेद्वारले समेत फिर्ता लिइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका बागी उम्मेद्वारहरूले धमाधम आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी प्राप्त भएको छ। स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका आधिकारिक उम्मेद्वार तथा सत्तारूढ दल गठबन्धनमा भएको सहमति विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका माओवादी केन्द्रका कतिपय कार्यकर्ताहरू ब्याग भएका छन्। उम्मेदवारी मनोनयन फिर्ता लिने समय गुज्रिनै लाग्दा शुक्रबार माओवादी केन्द्रबाट कतिपय बागी उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। सिन्धुपाल्चोकको चौतारा सागढी चोक नगरपालिकाको मेयर पदमा स्वतन्त्रबाट उम्मेदवारी दिएका अमनसी तामाङले उम्मेदवारी फिर्ता लिएका छन्। उनले चौतारा सागगढी चोक नगरपालिकाको मेयर पदमा आधिकारिक रूपमा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका कृष्ण प्रसाद सापकोटालाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको बताइएको छ। यस्तै मकवानपुरको बकैया गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी फिर्ता लिएको दर्शकबिन भर्खरै जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता भने गभर्नर महाप्रसाद अधिकारीको रिटमा दिएको अन्तरिम आदेशलाई सर्वोच्च अदालतले निरन्तरता दिएपछि उनले आफूले न्याय पाएको बताएका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको निलम्बन फुकुवा गरेको अन्तरिम आदेशलाई सर्वोच्च अदालतले निरन्तरता दिएको छ। आफूलाई गरिएको निलम्बन विरुद्ध अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले दिएको अन्तरिम आदेश न्यायाधीश सपना प्रधान मल्ल र टङ्क मोक्तानको इजलासले निरन्तरता दिएको हो। दर्शकबिन, दुवै पक्षको बहस सुनिसकेपछि उक्त आदेश गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्।